हेलो हेलो, गुड मर्निङ साथीहरू। आज भाइलाई भान्जीले पछ्याइरहेछिन्, मान्दै मान्दैनन् मसँग आउन। भाइले सोचिरहेको थियो मसँग आउँदैनन् भान्जी, कति माया गर्छ भाइले, ल छोडेर म जान लागेँ भनेर जान लागे भाइ। भान्जी चाहिँ पछ्याइरहेछन् भाइलाई। मामा मामा भन्न सिकेछ मेरो छोरीले, ऊ रोइरहेछन् मेरो छोरी। बल्ल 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 मामालाई छोडिदिए। रुवाउनुहुन्छ त भान्जीलाई भन्दै गाली गर्दैछु मैले, लगेर जानुपर्छ नि भन्दैछु। त्यसपछि हामीहरू होलीको लागि तयारी गर्न सामान किन्न गयौँ। होलीको तयारीको लागि बजारमा चाहिँ होलीको चहल पहल ठिकै ठिकै छ। पार्टीको कार्यक्रमहरू पनि थियो यहाँनिर। हामी चाहिँ होलीको टी-सर्ट, नानीलाई डाइपर टिस्युहरू लिएर होलीको टी-सर्ट पनि हेर्न जाँदैछौँ। म चाहिँ सनस्क्रिन पनि हेर्दैछु बच्चाहरूको लागि। भइहाल्यो हाम्रो सामानको बिलहरू भयो। त्यसपछि हामी होलीको रङको लागि गयौँ। होलीको रङ पनि लियौँ हामीले। मलाई चाहिँ होली खेल्न मनपर्छ साथीहरू, हजुरहरूलाई मनपर्छ कि पर्दैन? ल मैले चाहिँ भन्दैछु सातै रङ लानुपर्छ, बिर्सिएँ व्हाइट रङ त लिनु नलिएको नै सात रङको हुने रहेछ। ल प्लेन पनि आइरहेछ यही बेलामा, त्यही भएर साउन्ड पनि राम्रो भएन भोइस ओभर गर्नको लागि। त्यसपछि हामीहरू फर्कियौँ। आज चाहिँ यहाँ भिडभाड थियो बजारमा। र नेपाली काङ्ग्रेसको पनि आइहालेछ। आज नेपाली काङ्ग्रेसको प्रोग्राम रहेछ। हिजो चाहिँ घन्टीको थियो। हामी चाहिँ हेर्दै हेर्दै गयौँ, नाच्ने पनि गाउने पनि गरिरहेको थिएँ। यसपालिको चुनाव कसले जित्छ होला साथीहरू? हजुरहरूले पनि गेस गर्दै गर्नु, कमेन्टमा लेख्नु होला। Bye bye.